उहाँको दोष छ चाहिँ दोषी हो भने कानुनी रूपमा कारवाही गर्नु पर्यो, निर्दोष हो भने जबरजस्ती दोषी ठहराउने खालको बदनियत राखेर राज्य लाग्नु हुँदैन। नेपालको मलाई लाग्छ टप लेभलमा बस्ने 90% भन्दा बढी मान्छे खोरमा हुन्छन्। त्यही खतरा भएको कारणले जम्मै मान्छे अहिले ती चाहिँ राज्य सत्ता र शक्तिमा बसेका व्यक्ति व्यक्तित्वहरू, संयन्त्रमा बसेको मान्छेहरूले निन्द्रा हराम भएर जसरी हुन्छ नयाँ शक्तिको टाउकै बेलैमा चाहिँ निमटिएन भने अब हाम्रो खतरा छ है। अहिलेको चाहिँ केसलाई चाहिँ केही हदसम्म रेडबाट चाहिँ येल्लोमा, येल्लोबाट अब ग्रिन जाने चाहिँ अब सम्भावना छ है। नयाँ लिडरसिप, नयाँ पार्टी र नयाँ भिजनको साथ आएको नेतृत्वलाई बेलैमा चाहिँ घाँटी निमट्न सकेन भने अब हाम्रो राजनीतिक, हाम्रो छारा चाहिँ तपाईँको खाइपाइ आएको सेवा सुविधा, राज्य शक्ति र अधिकार शक्ति जम्मै खोज्ने भए भन्ने खतरा भएको कारणबाट चाहिँ आज राज्य शक्ति सिङ्गो लागेको अवस्था छ। क्लिन चिट त हुँदै होइन नि, यो त मुद्दाको अभियोजन गर्ने हो।
अनि के हो त 65 लाख धरौटी राख्नुपर्छ भनेको अर्थ के हो, स्पष्ट बताउनु।
यो अब त्यो अहिलेको 65 लाख चाहिँ जुन धरौटी चाहिँ माग गरिएको छ त्यो पनि अब चाहिँ लगभग लगभग अत्यन्तै चाहिँ न्यून भएर त्यसैले चाहिँ काम गरेर गयो भनेदेखि सामान्यभन्दा सामान्य तारिकमा छोड्छन्। रवि लामिछाने गृहमन्त्री भइसकेपछि उहाँको कार्यकालमा भएको अभ्यासहरूले गर्दाखेरि अहिले यो चाहिँ घुमेर यो अहिले चाहिँ तपाईँ रवि लामिछानेको यो सरकारमा सत्तामा शक्ति नहुँदै अहिले चाहिँ बेलैमा यिनलाई साइडमा राखिहालियो भने हामी सुरक्षित छौँ, नभए अब हामी कोही पनि सुरक्षित छैनौँ भनेर कङ्ग्रेस, एमाले, माओवादी हुँदा हुँदा जम्मै चाहिँ हिजोको चाहिँ राज्य दोहन गर्ने मान्छेहरूको टिम झुन्ड शक्ति चाहिँ एक भएर अहिले रास्वपाको विरोध नगर्ने को होला त? ती पुरानो दलको खाइपाई आएको चाहिँ पेसेवर रूपमा चाहिँ जीवन गुजारा गरेका व्यक्ति व्यक्तित्वहरू को चाहिँ होला र रास्वपाको विरोध नगर्ने?
वकिल साहब, यहाँलाई हार्दिक स्वागत सम्पूर्ण मिडियामा।
धन्यवाद।
तपाईँलाई बधाई पनि छ, शुभकामना पनि छ।
धन्यवाद हजुर।
अनि तपाईँले कसरी छुटाउनु भयो रवि लामिछानेलाई, ठ्याक्कै भन्नुहोस् त वकिल साहब।
रवि लामिछानेलाई हामीले छुटाएको भन्दाखेरि पनि न्यायपालिकाले आफ्नो कार्यविधि अनुसार जुन कानुनको अङ्ग पुर्याएर एउटा गर्ने विषयमा थुन्चेक बहसको सिलसिलामा आधार प्रमाण सहित हेरेर चाहिँ त्यसलाई चाहिँ त्यो उहाँको चाहिँ भएको तथ्य प्रमाण र लागेको अभियोजनको समग्र विश्लेषण गरेर चाहिँ कास्की जिल्ला अदालतले चाहिँ एक किसिमको न्याय यो प्रदान गर्ने अथवा सम्पादन गर्ने सिलसिलामा चाहिँ उहाँलाई जुन अहिले राज्यको तर्फबाट अभियोजन गर्दाखेरि फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 अन्तर्गतको अभियोजन जुन थियो थुनामै राखेर कारवाही गर्नुपर्छ, चलाउनुपर्छ भन्ने, त्योबाट चाहिँ एक स्टेप फुत्केर अहिले येल्लो सिग्नलको चाहिँ कन्डिसनमा छ।
होइन, तपाईँहरूले श्रीमान समक्ष के के आधार प्रमाण राख्नुभयो?
त्यो चाहिँ तपाईँको
उहाँ निर्दोष, उहाँलाई चाहिँ नि पूर्वपक्षलाई पठाउनु हुँदैन भन्ने के के आधार प्रमाण राख्नुभयो?
आधार प्रमाण राख्ने भन्ने विषयमा जो चाहिँ अब राज्यको तर्फबाट अनुसन्धान अधिकारीहरूले जो तयार गरेको डकुमेन्ट्स र उहाँले गरेको चाहिँ जुन गरेको भनेको कसुरहरूको चाहिँ समग्र आधार प्रमाणलाई विश्लेषण गरेर तथ्य र प्रमाणको आधारमा हेर्दाखेरि त्यो आधार चाहिँ त्यो प्रमाण चाहिँ यथेष्ट रूपमा चाहिँ उहाँ चाहिँ अहिले नै दोषी हो ठ्याक्कै भन्न सकिने स्थिति पनि नरहेको र होइन भन्ने पनि स्थिति नरहेको हुनाले बिचको मिड पोइन्ट भएको हुनाले त्यो कन्डिसनलाई चाहिँ अहिले थुनामै राख्नुपर्ने जघन्य प्रकृतिको चाहिँ अपराधभित्र चाहिँ पर्दैन है, यो गम्भीर प्रकृतिको अपराधभित्र पर्दैन र फौजदारी चाहिँ न्याय सम्पादनको सिलसिलामा यसलाई त्यता भन्दा पनि देवानी दायित्व चाहिँ आकर्षण हुन्छ भन्ने खालको कन्डिसनमा देखिन्छ। यो चाहिँ तपाईँको अहिले सहकारी ऐनसँग सम्बन्धित र तपाईँको विशेष गरेर सङ्गठित अपराध र यो सम्पत्ति शुद्धिकरणको जुन विषय थियो, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्तो जघन्य अलिकति गम्भीर प्रकृतिको चाहिँ अपराध नभएर यो चाहिँ आर्थिक दायित्वसँग सम्बन्धित भएको हुनाले यो आर्थिक दायित्वलाई चाहिँ भोलि ठहर हुने कन्डिसन आधार प्रमाण तथ्य प्रमाणले प्रमाणित गरेको खण्डमा भित्र जाने भन्ने अथवा ठहर हुने भन्ने विषय पाटोलाई छँदैछ। तर उहाँलाई अहिले अनुसन्धान जुन एउटा मुद्दा चलाइरहँदा चाहिँ उहाँलाई थुनामै राखिरहनु पर्ने भन्ने खालको कन्डिसन नदेखिएको हुनाले उहाँलाई एक हदसम्म चाहिँ राज्यले जो चाहिँ सरकारको तर्फबाट जुन अहिले चाहिँ एउटा नियोजित ढङ्गले अथवा जुन चाहिँ आग्रह पूर्वाग्रह अथवा राजनीतिक पूर्वाग्रह प्रतिशोध जे जे भने पनि त्यो साँचेको थियो कि भन्ने खालको विषयलाई चाहिँ न्यायालयले चाहिँ एउटा ट्रायलमा लगेर अहिले त्यो कन्डिसन चाहिँ होइन है, नहुन सक्छ है भन्ने खालको कन्डिसन दिएर अहिले रेड सिग्नलबाट चाहिँ येल्लो सिग्नलमा चाहिँ आएको कन्डिसन छ। अब यो येल्लो सिग्नलले भोलि अब ग्रिन सिग्नलमा जान्छ जाँदैन भन्ने विषय अब फेरि न्यायिक चाहिँ प्रक्रिया अझै बाँकी छ, जुन चाहिँ अब भर्खर नै स्टार्ट हुँदैछ अभियोजन दर्ता भएर, अब त्यसको सम्पूर्ण अङ्ग पुर्याएपछि होला, त्यो अहिले भन्न मिलेन।
होइन, यति बेला
अरू चाहिँ अब हामीले छुट्यायौँ फुत्काइयौँ भनेर त्यत्रो हर्ष उत्सव उल्लास मनाइरहनु पर्ने कन्डिसन चाहिँ होइन।
होइन, तर रासपा पङ्क्तिमा कार्यकर्ताहरूमा यति बेला हर्ष उल्लास 3 करोड नेपाली जनतामा खुसियाली छाएको छ नि।
यद्यपि त्यो हर्ष उल्लास र खुसी भनेको चाहिँ आफ्नो एउटा चाहिँ तन मन वचन सारा कुराले स्वीकारेर एउटा लिडर आफ्नो चाहिँ एउटा माउरीको रानो जस्तो चाहिँ मानेर राखेको लिडरलाई कस्टडीमा देख्न नसकेको, पक्कै पनि मेरो नेता ठिक हुनुहुन्छ, सही हुनुहुन्छ, विभिन्न किसिमले चाहिँ हरेक एङ्गलबाट चाहिँ नेतृत्व गर्न योग्य, सक्षम र सबैतिरबाट चाहिँ पब्लिकले मनैदेखि स्वीकारेर यो मान्छे नेट एन्ड क्लिन छ भनेर लिडरसिप स्वीकारेको एउटा चाहिँ लिडरलाई भित्र देख्न चाहेन आफ्नो समर्थकहरूले र आम समर्थकहरूलाई चाहिँ हिरासतभन्दा बाहिर रहेर उहाँको चाहिँ अनुहार देखिनु पनि अत्यन्तै खुसी र उत्सव जस्तो लागेको हो, यो स्वाभाविक हो।
होइन, बाघ खोरबाट निस्क्यो भन्छन् यहाँ राजनीतिक भाषामा भन्दाखेरि, कानुनी भाषामा भन्न मिलेन होला। साँच्चीकै निस्केको हो बाघ खोरबाट?
अब बाघ कसरी भन्ने, अब त्यसको चाहिँ के अरे साङ्केतिक ढङ्गले त्यही त,
होइन, रवि लामिछानेज्यूले आफै भन्नुभएको थियो नि, बाघलाई खोरमा राख्दैमा स्याल हुँदैन भनेर भन्नुभएको थियो उहाँले।
अब त्यो चाहिँ एउटा सेन्टिमेन्टली तरिकाले दिनु एउटा पाटो रह्यो। तर अब खोरबाट निस्कियो, यो चाहिँ अब क्लिन चिटै पायो भन्ने जस्तो विषय चाहिँ अब भाष्य चाहिँ त्यो पब्लिकमा त जस्तो पनि आउने भए, समुद्रमा सबै खालको चाहिँ माछादेखि लिएर विभिन्न हुन्छ भने जस्तो त्यो एउटा पाटो चाहिँ रह्यो। तर उहाँलाई क्लिन चिटै दिइहालेको भन्ने जस्तो बुझाइ जुन पब्लिकमा भाष्य र एउटा मेसेज गएको छ त्यो चाहिँ होइन।
होइन, बाघ खोरबाट निक्लिने बित्तिकै बाख्राहरूको स्यालहरूको भागाभाग भयो भन्छ नि त यहाँ चाहिँ नि।
अब भन्नेले भन्छन्, त्यो चाहिँ भन्नेहरूको चाहिँ विषय फरक रह्यो। आम चाहिँ समाजमा चाहिँ के आउँछ के आउँदैन भने सबै खालको चाहिँ व्यक्तित्वहरू र सबै खालको बुझाइ भएको चाहिँ एउटा समाज भनेको एउटा समुद्र भएको हुनाले त्यसमा आएको विषयलाई कसले कुन लेभलबाट व्यक्त गर्छन् भन्ने विषय नागरिक तहको चाहिँ विश्लेषण गरेर साध्य पनि हुँदैन। तर हामी तथ्य प्रमाण र कानुनको हिसाबले भन्दाखेरि एक स्टेप मुद्दाले अलिक सहजीकरण भयो, अलिक खुकुलो भयो र सहज भयो। अब बाहिरै बसेर पनि मुद्दाको चाहिँ प्रतिवाद गर्ने चाहिँ इन्भाइरोमेन्ट क्रिएट भयो भन्ने बाटो जान्छौँ। र खुसियाली मनाउनु भनेको चाहिँ कस्टडीबाट जो चाहिँ एउटा जेलमा कैदमा बसिरहेको एउटा चाहिँ क्रिमिनल ठुलै चाहिँ अपराधीलाई जस्तो व्यवहार गरेर चाहिँ विभिन्न कतिखेर के हुन्छ कि भन्ने अत्यन्तै चासो र चिन्ताको विषय आम नागरिकमा र शुभचिन्तक समर्थकमा थियो। त्योबाट चाहिँ एक हदसम्म उन्मुक्ति नै पाएको सोच र एउटा खुसी चाहिँ एउटा चाहिँ प्राप्त भएको जस्तो आम कार्यकर्ताले महसुस गरेका छ।
होइन, मिसन 84 भनेर तपाईँहरू दौडिराख्नु भएको छ, जनता लागिरहेको छ, नेता कार्यकर्ता लागिरहेको छ। 84 दिनमै चाहिँ उहाँ छुट्नुको त पछाडि के छ त? रहस्य छ कि यो चाहिँ नि संयोग हो कि के हो त?
अब मिसन 84, अब मिसन 84 र 84 नै दिन भने 84 दिन भने त संयोगै हो जस्तो लाग्छ मलाई, होइन? यो चाहिँ अगाडि नै चाहिँ अभियान दर्ता भएर यो जुन अहिले चाहिँ थुन्चेक बहस चलिरहँदा उहाँको पालो चाहिँ 84औँ दिनमै नै उन्मुक्ति हुने गरेको चाहिँ उन्मुक्ति भन्दा नि यो चाहिँ बाहिर रहेर चाहिँ मुद्दाको प्रतिवाद गर्ने इन्भाइरोमेन्ट भइरहँदा 84औँ दिन पुग्नु चाहिँ एउटा गुड लक पनि हुनसक्छ। त मिसन 84 भनेको पोलिटिकल सेन्टिमेन्ट एउटा रह्यो। मिसन 84मा नयाँ शक्तिको राइज भएर चाहिँ टोटल चाहिँ नै कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक शक्तिहरूको चाहिँ अब चाहिँ लिडर लेभलमा चाहिँ अब त्यहाँको नेता नेतृत्वहरूबाट चाहिँ अब राज्यमा निकास सम्भव छैन, सुशासन र समृद्धि सम्भव छैन, समन्वय सम्भव छैन, विधिको शासन यहाँबाट प्र्याक्टिस हुने छैन र हुकुमी शासनकै अभ्यास भइरहन्छ भन्ने विषयलाई चाहिँ लिएर अहिले नयाँ शक्ति चाहिँ जो चाहिँ फिल्डमा आयो, राज्य शक्तिको चाहिँ सत्ता र शक्ति प्राप्तिको खेलमा यो चरम रूपमा चाहिँ चारैतिरबाट रवि लामिछाने चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नयाँ जेनेरेसन, नयाँ लिडरसिप, नयाँ पार्टी र नयाँ भिजनको साथ आएको नेतृत्वलाई बेलैमा चाहिँ घाँटी निमट्न सकेन भने अब हाम्रो राजनीतिक, हाम्रो छारा चाहिँ तपाईँको खाइपाइ आएको सेवा सुविधा, राज्य शक्ति र अधिकार शक्ति जम्मै खोज्ने भए भन्ने खतरा भएको कारणबाट चाहिँ आज राज्य शक्ति सिङ्गो लागेको अवस्था छ। र सिङ्गो राज्य शक्ति लागेको र अहिले तपाईँको जो थुनामै नगरे नराखिकन चाहिँ पहिल्यै चाहिँ सामान्य जमानीमा अथवा हाजिर जमानी अथवा ल धरौटीमा छोड्ने कन्डिसन रहेछ। यो यत्रो चाहिँ 84 दिनसम्म ल्याइरहनु पर्ने अवस्था होइन।
होइन, तपाईँले त भन्नुभएको थियो, तपाईँले भन्नुभएको थियो सामान्य तारिकमा छोडिदिनुपर्छ भनेर श्रीमान समक्ष तपाईँले जुन प्रकारले तपाईँहरूले चाहिँ राख्नु भएको थियो, आफ्नो चाहिँ नि आधार प्रमाणहरू राख्नु भएको थियो, तर श्रीमानले चाहिँ 65 लाख धरौटीमा राखिदिनु भयो।
यो पहिले नै अघिल्लो चाहिँ गर्दाखेरि पनि हुने विषय हो।
त्यो भनेको उहाँले किन पाएको अवस्था हो?
क्लिन चिट त हुँदै होइन नि, यो त मुद्दाको अभियोजन गर्ने हो।
अनि के हो त 65 लाख धरौटी राख्नुपर्छ भनेको अर्थ के हो? स्पष्ट बताइदिनु जनतालाई।
यो धरौटी भनेको चाहिँ भोलि ठहर भएर जाने खण्डनमा आर्थिक दायित्व ल रवि लामिछानेजीले चाहिँ भोलि चाहिँ आर्थिक दायित्व बेहोर्नु पर्ने अवस्था प्रमाणित भएछ भने त्यतिखेर चाहिँ तपाईँको जुन उहाँले बेहोर्नु पर्ने दायित्व बराबरको चाहिँ मोटामोटी अहिले धरौटीको रूपमा राखिएको त्यो चाहिँ तपाईँको उहाँलाई अहिले चाहिँ पुरै बिगै भरा जस्तो चाहिँ तरिकाको चाहिँ विषय होइन। त्यो भोलि क्लिन चिट पायो भने त्यो फिर्ता हुने पैसा हो, त्यो फिर्ता हुने कन्डिसन पनि हुन सक्ने भए। र भोलि त्यो आधार प्रमाण त्यो उहाँको चाहिँ जुन चेकको विषय छ, जुन चाहिँ अब त्यो चेकको चाहिँ जस्टिफाई गर्ने विषयहरू छन्, ती चाहिँ ब्याङ्क भौचरहरूको विषय छ, इन्कम स्टेटमेन्ट सारा हेर्दाखेरि आर्थिक दायित्व बुझाउनु पर्ने, सहकारीको चाहिँ पैसा बुझाउनु पर्ने दायित्व ठहर भएको खण्डमा त्यो धरौटीबाट चाहिँ कटाएर जाने र नपुग्मा अथवा बेहोर्नु पर्ने, कम ठहर भएमा त्योबाट कटेर जाने भन्ने विषय नै हो नि त। अहिले त त्यो विषय त्यहाँ पुरै उहाँलाई कारवाही गरेको अथवा उन्मुक्ति दिएको भन्ने त विषय होइन।
होइन, यहाँ त सत्यको जित भयो भनेर आज चाहिँ सडक सडकमा चाहिँ छ नि त पुरै चाहिँ भिडियो।
तर पब्लिकमा चाहिँ त्यो पब्लिक विषय फरक हो। अघि मैले त्यो त लिमिट आउट हो, सत्यको जित पनि होइन हार पनि होइन, ट्रायलमा छ।
होइन, सत्यको जित भएको हो आज, ठ्याक्कै भन्नुहोस् तपाईँले।
एउटा चाहिँ सत्यको जितको चाहिँ सम्भावना न्याय मरेको छैन कि नेपालमा पनि न्यायमा सबै खालको अहिले जुन किसिमको राजनीतिक नियुक्तिबाट गएका माननीय श्रीमानहरू जो हुनुहुन्छ सबै त्यस्तो हुनुहुन्न कि पदीय दायित्व चाहिँ वहन गरिसकेपछि चाहिँ कानुनको अक्षर पालना गर्ने विषयमा
होइन, श्रीमानज्यूले, श्रीमान सम्मान हाम्रो चाहिँ नि श्रीमानज्यूले रवि लामिछाने भाग्य कसरी कोरिदिनु भयो त हिजोको फैसलाबाट के देखिन्छ ठ्याक्कै
भाग्य कोरेको भन्दा पनि तथ्य र प्रमाणका आधारमा ऊ चाहिँ कानुन सम्मत ढङ्गले थुन्चेक आदेश गर्नुभएको, जो चाहिँ ऊ चाहिँ हुँदाखेरि गर्नुपर्ने चाहिँ उपयुक्त आदेश गर्नुभयो भन्ने लाग्छ मलाई।
भन्नुहोस्।
उहाँले चाहिँ भाग्य भविष्यको विषय होइन, उहाँले चाहिँ रवि लामिछानेको अनुहार हेरेर, उहाँको व्यवहार हेरेर अथवा
होइन, त्यसो भने उहाँले चाहिँ कानुन सम्मत तरिकाले गर्दै गर्दा आज चाहिँ अन्य नेताहरू, अन्य चाहिँ पार्टीका नेता कार्यकर्ताहरू चाहिँ अस्पतालै भर्ना हुनुपर्ने, 107 डिग्री ज्वरै आउनुपर्ने कारण चाहिँ के त त्यसो भने ठ्याक्कै भन्नुहोस्
त्यो आज भर्ना हुने भन्ने विषय चाहिँ तपाईँको विशेष गरेर 84 दिनसम्म चाहिँ एउटा कस्टडीमा बसेको, एउटा न्यायिक हिरासतमा बसेको चाहिँ व्यक्तिलाई एकैचोटि बाहिर फिल्डमा अर्को ठाउँमा पठाइहाल्दाखेरि कतै स्वास्थ्यमा गम्भीर चाहिँ आघात पो पुग्न सक्छ कि, चाहिँ इन्भाइरोमेन्ट हावापानी नमिलेको कारणले भोलि गम्भीर चाहिँ स्वास्थ्यमा समस्या आयो भने त्यसको पनि जोखिमलाई चाहिँ मध्यनजर गरेर र आज जो चाहिँ तपाईँको चाहिँ 65 लाख धरौटीमा हिजो जुन उहाँ चाहिँ छुट्नुभयो, अब यो अन्य चाहिँ अदालतहरूमा मुद्दा चलिरहेको विषय छ, अभियोजन दर्ता छँदैछ, अन्ततिर चाहिँ बहस हुने विषय छँदैछ। अब त्यही विषयहरूमा चाहिँ तपाईँको जतिसुकै चाहिँ जुन एउटा चाहिँ स्ट्रङली चाहिँ केस गरेर आम जनसरकारको चाहिँ राष्ट्र अन्तर्राष्ट्रले चाहिँ हेरिरहेको विषय थियो, त्यसमा चाहिँ अलिकति केही हदसम्म चाहिँ त्यसलाई जितेकै हो कि जस्तो खालको भाष्य सिर्जना भएर एउटा उत्सव जस्तो पनि र अहिलेको चाहिँ केसलाई चाहिँ केही हदसम्म रेडबाट चाहिँ येल्लोमा, येल्लोबाट अब ग्रिन जाने चाहिँ अब सम्भावना छ है भन्ने खालको चाहिँ सेन्टिमेन्ट चाहिँ क्रिएट भएको जस्तो कन्डिसन छ अहिले।
होइन, अब आज चाहिँ नि शुक्रबारको दिन उहाँ 2:15 बजी चाहिँ काठमाडौँबाट चाहिँ नि पोखराबाट उडेर 2:30 चाहिँ नि पोखरा काठमाडौँमा ल्यान्ड भएर अनि सामान्य जिल्ला अदालतमा हाजिर हुने भन्ने कुरा चाहिँ उहाँ किन आउनु भएन, हाजिर हुनु भएन ठ्याक्कै भन्नुहोस् त तपाईँले।
काठमाडौँ आइपुग्नु हो भन्ने छ। समय अभावले गर्दाखेरि पर्सि आइतबार 10 बजे उहाँ अफिस खुलेको समयमा हाजिर हुने भन्ने कुरा जानकारी भएको छ।
भनेपछि आइतबार 10 बजी उहाँ हाजिर हुनु।
आइतबार पर्सि भोलि बिदा भयो, आज आफ छुट्टी भ्याउनु भएन।
कतै आज फरार त होइन, उहाँ कुलेलाई पनि ठोक्नु भएको त होइन।
फरार हुनुपर्ने कारण त्यस्तो आधार भए त छोड्दै छोड्दैन थियो नि त। तपाईँको यो कहाँ चाहिँ तपाईँको यो धरौटीमा छोड्ने कन्डिसन हुन्थ्यो त? फरार हुने कन्डिसन छैन, भागी जाने स्थिति छैन।
तर शुक्रबार चाहिँ अदालतमा हाजिर हुने गरी चाहिँ अदालतले छोड्यो भन्ने समाचारहरू आएको छ नि यहाँनिर।
प्रमाण आउँदा आउँदै बाटोको म्याद हुन्छ नि त। बाटोको म्याद उहाँ पोखराबाट चाहिँ आउँदाखेरि अब चाहिँ बाटोको चाहिँ समय, अब समयमा फ्लाइट भएन, समयमा तपाईँको यातायात चाहिँ ल्याउन सकेन होला, विभिन्न समस्या होला, स्वास्थ्यमा समस्या होला, विविध कारणले गर्दाखेरि आइतबार हाजिर हुने 10 बजे भन्ने खालको सूचना प्राप्त भएको छ हामीलाई।
भनेपछि अब आइतबार उहाँ हाजिर हुनुहुन्छ अदालतमा, त्यसपछि कसरी अगाडि बढ्छ यो प्रक्रिया?
हुनुहुन्छ त्यसमा चाहिँ। त्यस पछाडि फेरि थुन्चेक बहस हुन्छ। अब यहाँको चाहिँ सम्मानित जिल्ला अदालतले के चाहिँ आदेश गर्छ त्यो जिल्ला अदालतको विषय रह्यो।
होइन, यहाँ हजुर जिल्ला अदालतले श्रीमानहरूले, हाम्रा विद्वान श्रीमानहरूले चाहिँ उहाँलाई फेरि पूर्वलाई थुनामा पठायो भने के हुन्छ?
पठाउन पनि सक्छ, नपठाउन सक्छ। अब त्यो एउटा चाहिँ न्यायिक प्रक्रिया देशमा विभिन्न फरक फरक खालको छैन, एउटै खालको प्रक्रिया भएको हुनाले पोखरा जिल्ला के अरे कास्की जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालतमा उस्तै उस्तै प्रकृतिको मुद्दामा अर्को गरिरहनु पर्छ भन्ने छैन। त्यसले गर्दा एउटा ट्रेन चाहिँ चल्यो, उहाँलाई चाहिँ थुनामै राखिरहनु पर्ने गम्भीर प्रकृति थियो भने कास्की जिल्ला अदालतले कुनै नियोजित ढङ्गले छोडेको त होइन नि त, कुनै नियत राखेर उहाँको अनुहार हेरेर, व्यवहार हेरेर, मन परेर अथवा बाहिर भिडभाड हेरेर त छोडेको त होइन, तथ्य र प्रमाणको आधारको कारणले छोड्यो। उहाँको विस्तृत कन्डिसन भनेपछि जसरी छ मलाई लाग्छ अब त्यो अहिलेको 65 लाख चाहिँ जुन धरौटी चाहिँ माग गरिएको छ त्यो पनि अब चाहिँ लगभग लगभग अत्यन्तै चाहिँ न्यून भएर त्यसैले चाहिँ काम गरेर गयो भनेदेखि सामान्यभन्दा सामान्य तारिकमा छोड्छन् भन्ने मलाई लाग्छ।
भनेपछि कास्की जिल्ला अदालतबाट जसरी उहाँले भनेपछि अब अन्य बाँकी रहेको चारवटा चाहिँ जिल्ला अदालतहरूबाट उहाँ सामान्यभन्दा सामान्य तारिकमा रिहा हुनुहुन्छ।
अब राज्यले चाहँदाखेरि एकीकृत ढङ्गले जम्मै चाहिँ त्यहाँ यो के चितवनको भयो, उता तपाईँको पर्साको भयो, बाराको भयो लगायतको चाहिँ यहाँ काठमाडौँको सबै एकीकृत गरेर एकै ठाउँमा चाहिँ थुन्चेक बस चलाउँदा पनि हुने हो। तर अन्य अहिले चाहिँ घुमाइरहेको विषय जुन छ, अब पहिला यो चाहिँ तपाईँको हिरासत, न्यायिक हिरासतमा पनि हाजिर गर्दै घुमाउने जुन पक्राउ पर्ची जारी गर्दै गर्दै गर्ने क्रम जुन चलेको थियो, त्यो चाहिँ अहिले नेपालको न्याय प्रणालीमा प्र्याक्टिसमा एउटा एक्स्ट्रा प्र्याक्टिस भएको छ। यो अहिलेसम्म कसैलाई पनि भएको थिएन। र यो खालको चाहिँ हुँदाखेरि पहिला यो चाहिँ एउटा जघन्य एक किसिमको के भन्ने यसलाई भूमिगत राजनीतिक सङ्गठनमा काम गरिरहेको कार्यकर्ताहरूले गोला बारुद बोकेर हिँड्दाखेरि जुन नेकपा हुँदाखेरि विप्लवको कार्यकर्ताहरूलाई गरे जस्तो तरिकाले घुमाएर चाहिँ जुन भयो, त त्यो चाहिँ अहिलेसम्म प्र्याक्टिसमा चाहिँ यो अहिले रवि लामिछानेज्यूको विषयमा चाहिँ होल नेपालमा एउटा एक्स्ट्रा छुट्टै प्र्याक्टिस भएको छ। त्यसलाई एकीकृत न्याय चाहिँ सिस्टम गरेर भोलि नै काठमाडौँबाट चाहिँ त्यो थुन्चेक बहस गर्दा पनि हुने हो। त्यो चाहिँ अब राज्यको तर्फबाट कसरी चाहिँ अघि बढाएको छ त्यो चाहिँ बुझिहाल्नु।
होइन, रविलाई चाहिँ जाग्नको लागि खनेको खाल्डोमा अब यी नेताहरू आफै पर्छ भन्छ नि त। साँच्चै यो सम्पत्ति शुद्धिकरणको सुईहरू यतातिर पनि घुम्छ, अरू नेतातिर पनि लाग्छ अब।
अब त्यो विधिको शासन अक्षरशः अहिले जुन हामी विधिको शासनको चाहिँ विषयमा जुन चलिरहेछौँ, चलाइरहेछौँ, चर्चामा चर्चा सारा अभियान त्यसैमा छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही विधिको शासनलाई चाहिँ जस्ताको तस्तै प्रयोग गर्नुपर्छ भन्ने विषयलाई मूल एजेन्डा बनाएर लिइरहेको हुनाले अस्ति भर्खरै यो अहिले चाहिँ नि टप लेभलको लिडरहरूलाई त्यो जुन जति पनि क्रिमिनल केसहरू चाहिँ अभियोजन लागेर चाहिँ मुद्दा चलेको खण्डमा न्यायिक हिरासतमा बस्दा बस्दै चाहिँ स्वास्थ्यको कारण दिएर हस्पिटल चाहिँ देखाएर हस्पिटल जाने सिस्टम थियो। त्यो सिस्टमको चाहिँ अन्त्य चाहिँ माननीय उपप्रधान तथा गृहमन्त्री हुनुहुँदा रवि लामिछानेज्यूबाट अभ्यास भएको थियो। त्यो चाहिँ उहाँले चाहिँ सामान्य स्वास्थ्यमा समस्या आउँदा हस्पिटलै गएर बेड भर्ना भइरहनु पर्ने भने चाहिँ यो चाहिँ दायित्वबाट कता कता कानुनलाई चाहिँ मिसयुज गरे जस्तो तरिकाको चाहिँ अवस्था थियो। अब अहिले चाहिँ अब विधिको शासनको अभ्यास गर्दाखेरि तपाईँले भन्नुभएको जस्तो रुल्स अफ लको साँचो अर्थ गर्ने भने नेपालको मलाई लाग्छ टप लेभलमा बस्ने 90% भन्दा बढी मान्छे खोरमा हुन्छन्। त्यही खतरा भएको कारणले जम्मै मान्छे अहिले ती चाहिँ राज्य सत्ता र शक्तिमा बसेका व्यक्तित्वहरू, संयन्त्रमा बसेको मान्छेहरूले निन्द्रा हराम भएर जसरी हुन्छ नयाँ शक्तिको टाउकै बेलैमा चाहिँ निमोटिएन भने अब हाम्रो खतरा छ है। जस्तो राजनीतिक रूपमा चाहिँ यो अख्तियारसँग सम्बन्धित मुद्दाहरू चाहिँ भ्रष्टाचारसँग सम्बन्धित मुद्दाहरू चाहिँ तपाईँको 5 वर्षको चाहिँ डेडलाइन राख्नुपर्छ। विगत 5 वर्ष अगाडिदेखि चाहिँ कुनै पनि विषय चाहिँ उजुर बाजुर नलाग्ने भन्ने विषय विधेयक ल्याइसकेको थियो। त्यो रासोपाकै तर्फबाट माननीयहरूले चाहिँ एडभोकेसी गरेर संसदबाट रोक्न सफल हुनुभयो। त्यो भएको थियो भने त तपाईँ सबैलाई उन्मुक्ति भए यति साह्रो हुँदै थियो होला। तर यहाँ त तपाईँको 46 सालभन्दा अझ अगाडिदेखिको चाहिँ नेता कार्यकर्ता नेताहरू जो चाहिँ राज्य शक्तिमा बसेको छ, ब्युरोक्राट्सको बसेको छ, त्यसले चाहिँ राज्य दोहन गरेर उनको आर्थिक अवस्था हेर्ने भने कहाँ पुगेको छ, तिनीहरूको चाहिँ अब कालो धनहरू चाहिँ अब सम्पत्ति शुद्धिकरणको विषय त त्यो चाहिँ मुद्दा चाहिँ सक्रिय हुने बित्तिकै जम्मै मान्छे रहन्छ त्यहाँ त। तपाईँको कतिले त्यो त व्यवसायीहरूलाई सम्म खतरा छ।
भनेपछि जुन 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 आँगामा जुन जुन विषयमा टेकेर
अहिले रवि लामिछानेको जस्तो पाटो हो भने त इन्कम सोर्स देखा प्रमाणित गर्नको लागि त व्यवसाय सामान्यभन्दा सामान्य व्यवसायी समेतलाई खतरा छ।
भनेपछि नेतादेखि कार्यकर्ता, पिउनदेखि हाकिमसम्म सबैलाई गाह्रो छ।
अब राज्यको सर्लक्कै हेर्दाखेरि एउटा सामान्य एउटा अथवा एउटा अफिसरको चाहिँ अब सेवा सुविधा तलब होइन चाहिँ सर्लक्कै एउटा ब्युरोक्रासीमा एउटा इक्जाम्पल हेऱ्यौँ भने बिचराको चाहिँ सर हेर्दाखेरि दैनिक जीवन चर्या दिन गुजारा गर्ने खतरा चाहिँ जोखिम छ, उसलाई चाहिँ मेन्टेन गर्न गाह्रो छ भने काठमाडौँमा विराटनगरमा अथवा कुनै चाहिँ प्रदेशको चाहिँ अब मेन मेन ठाउँहरूमा चाहिँ घर बनाउने, जग्गा किन्ने, सम्पत्ति चाहिँ करोडौँ चाहिँ जोड्ने भन्ने हैसियत कहाँबाट प्राप्त भयो त? त्यो छैन।
होइन, त्यसो भने अब रवि लामिछानेलाई
अब यो मान्छे के हो त भन्दा खतरामा पर्ने भयो, सबैको छानबिन हुने बित्तिकै त मान्छे सबै सर्लक सर्लक जाने भयो।
अनि थुनामा जान्छन् यिनीहरू, जेल जान्छन् त।
होइन, मुद्दा जानुहोस्, विधिको शासन साँचो अभ्यास भयो भने किन नजाने?
रवि लामिछानेलाई
स्रोत प्रमाणित गर्ने कुनै चाहिँ आधारै प्रस्तुत गर्न नसकेको त राज्यको हुन्छ नि त, भोलि राज्यले त खोज्छ नि त।
जुन जुन ठेलीमा टेकेर जुन जुन चाहिँ आरोपहरू लगाइयो, यो चाहिँ अब अरू नेतातिर यो चाहिँ अनुसन्धानको सुई फर्किने हो भने यी सबै जान्छ भन्छ नि त जनताले। यो अब मुद्दा, यो मुद्दा उल्टिएको हो, तपाईँ ठ्याक्कै भन्नुहोस्।
त्यो त अब अहिले अहिले नयाँ हो। अहिले त अहिले दुई तिहाईको सरकार जुनको दाबी गरिरहेको छ, यो उल्टेको भन्दा पनि यो ट्रायलमा एउटा सुरु भयो। रवि लामिछाने गृहमन्त्री भइसकेपछि उहाँको कार्यकालमा भएको अभ्यासहरूले गर्दाखेरि अहिले यो चाहिँ घुमेर यो अहिले चाहिँ तपाईँ रवि लामिछानेको यो सरकारमा सत्तामा शक्ति नहुँदै अहिले चाहिँ बेलैमा यिनलाई साइडमा राखिहालियो भने हामी सुरक्षित छौँ, नभए अब हामी कोही पनि सुरक्षित छैनौँ भनेर कङ्ग्रेस, एमाले, माओवादी हुँदा हुँदा जम्मै चाहिँ हिजोको चाहिँ राज्य दोहन गर्ने मान्छेहरूको टिम झुन्ड शक्ति चाहिँ एक भएर अहिले रासोपाको विरोध नगर्ने को होला त? ती पुरानो दलको खाइपाई आएको चाहिँ पेसेवर रूपमा चाहिँ जीवन गुजारा गरेका व्यक्तित्वहरू को चाहिँ होला र रासोपाको विरोध नगर्ने नयाँ चाहिँ जेनेरेसन बाहेक?
होइन, तर सुन्नुहोस् है वकिल साहब, जस्तो तपाईँहरूले जसरी चाहिँ अहिले रवि लामिछानेलाई न्याय दियो, सत्यको जित भयो भन्दै गर्दाखेरि हिजो चाहिँ नि उहाँले गल्ती गर्नुभएको थिएन भने तपाईँहरू चाहिँ नि त्यति विश्वास थियो भने किन तपाईँहरूले अदालतमा गएर सडकमा गएर रोइलो गर्नुपर्ने?
भनेपछि अब
आज अदालतले चाहिँ उहाँ निर्दोष, उहाँ चाहिँ त्यस्तो आधार प्रमाण थिएन भने त आज चाहिँ रिहा गर्दो रहेछ नि त। त्यो तपाईँले किन विश्वास गर्नु भएन अदालतमाथि? श्रीमान समक्ष किन तपाईँहरूले चाहिँ गर्नुभयो?
अदालतमाथि विश्वास गर्ने नगर्ने भनेको भए त रासोपाले आधिकारिक रूपमा आन्दोलन घोषणा गर्थ्यो होला,
होइन, तपाईँले आन्दोलन त गर्नुभयो नि, सडकमा बुरु बुरु उफ्रिनु भयो नि त।
होइन? त्यो त आम नागरिकको तहबाट विभिन्न चाहिँ सामाजिक अभियन्ताहरू नागरिक तहबाट आन्दोलन गर्ने विषय त त्यो त उसको नैसर्गिक अधिकार विषय हो नि र नागरिकको। तर राष्ट्रिय स्वतन्त्र पार्टीले आधिकारिक रूपमा निर्णय गरेर आन्दोलनको घोषणा गरेको देख्नुभयो? कुनै लेटर पेडमा देख्नुभयो त?
होइन, तर निलो क्रान्ति भनेर तपाईँहरूले घुमाउरो
भने पार्टीले त विधिगत रूपमा नभएपछि त निलो क्रान्ति नागरिक आवाज उठाउनु स्वाभाविकै हो, नागरिकले उठाउँछ।
पारामा त तपाईँहरूले चाहिँ प्रभाव पार्न खोज्नुभयो, अदालतलाई श्रीमानहरूलाई प्रभाव पार्न खोज्नुभयो भन्ने त तपाईँहरूमाथि आरोप लाग्यो, मुद्दा पनि लाग्यो तपाईँहरूलाई।
तर सडकमा उत्रियो के कारणले भन्दा सडक होइन। नागरिक तहबाट हिजो तपाईँको बङ्गलादेशमा चाहिँ भएको चाहिँ क्रान्ति हेर्नुहोस् न, शेख हसिनाको चाहिँ सत्ता कसरी चाहिँ उल्टियो, त्यो त नागरिक तहबाट सामाजिक अभियन्ताहरूले होइन, वैकल्पिक राज शक्तिहरूले स्वतःस्फूर्त ढङ्गले जाएको आन्दोलन हो नि त। त्यसमा त एउटा नागरिकको हिसाबले रासोपाको कार्यकर्ता अथवा चाहिँ लिडर नेतै भए पनि उसको पनि नागरिक अधिकार त छ नि त। तर राजनीतिक रङ भिरेर त गएको होइन नि त। रासोपाको निर्णय गरेर पार्टीले आधिकारिक निर्णय गरेर आन्दोलन घोषणा गरेर गएको हो त, त्यो त होइन नि त।
तर
त्यसले गर्दाखेरि न्याय प्राप्तिको लागि अन्याय भयो है, रवि लामिछाने जस्तो एउटा चाहिँ उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्तित्वमाथि त यस्तो चाहिँ खेद्दो पाइलो यसो राज्य संयन्त्र शक्ति जम्मै लागेको छ भने एउटा नागरिकको तौरबाट के हुन्छ भन्ने सवाल हो
होइन, तपाईँहरूले सक्नुहुन्थ्यो वकिल साहब, सुन्नुहोस्, जस्तो चाहिँ नि रवि लामिछाने छोड होइन कि तपाईँहरूलाई अन्य चाहिँ अपराधीहरूलाई पनि, अन्य चाहिँ अभियुक्तहरूलाई पनि जसले चाहिँ नि सहकारीका 87 अरब चाहिँ नि पैसा झरेम झुरुम पारेका छन्, खाएछन्, गोजी भएर तिनीहरूलाई कारवाही गर भनेर तपाईँहरू आउनु पर्थ्यो कि चाहिँ रविलाई छोड कि छोड भनेर आउनु पर्थ्यो सडकमा?
होइन।
यो त मेन विषय होला नि त।
त्यहाँ त सडकमा त तपाईँको आम सहकारी पीडितहरूको न्यायको लागि त एजेन्डै बनाएर प्रस्तुत भएर उफ्रिएर चाहिँ रासोपाको कार्यकर्तादेखि लिएर आम अभियन्ताहरू लागिरहेछ नि। पीडितको चाहिँ न्यायको निम्ति त चाहिँ स्वतःस्फूर्त ढङ्गले चाहिँ आवाज बुलन्द गरिरहेछ।
होइन, अब तपाईँहरू त्यसको नेतृत्व गर्नुहुन्छ, पीडितलाई न्याय दिलाउनुहुन्छ, पैसा फिर्ता गर्नुहुन्छ रवि लामिछाने छोडिसकेपछि?
गराउनेमा पहल कदमी गर्ने हो, पैसा पार्टीले फिर्ता गर्ने विषय होइन।
होइन, त्यसको नेतृत्व तपाईँले गर्नुहुन्छ कि सभापतिज्यूले गर्नुहुन्छ?
तर राज्यले त्यो त भोलि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा पुग्यो र दुई तिहाईको चाहिँ बहुमत भएर सरकार सत्तामा पुगेर एकलौटी निर्णय गर्न सक्ने हैसियतमा पुग्यो भने त्यसको विकल्प त तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीले दिइरहेछ नि।
ठ्याक्कै भन्नुहोस्।
पार्टीको तर्फबाट
होइन, एक एक रुपियाँ फिर्ता गर्नुहुन्छ पीडितको पैसा?
पीडितको पैसा फिर्ता गर्ने नगर्ने भन्ने विषय त त्यसको एउटा निश्चित एउटा चाहिँ प्राधिकरण जस्तो बनाएर विभिन्न चाहिँ तपाईँको त्यो जति पनि अहिले पीडित र पीडक बिचको चाहिँ त्यो केसहरू इस्युजहरू जति छ
होइन, हाम्रो पैसा पनि आज चाहिँ हामीले घोग्रो सुकाई सुकाई कराई कराई चाहिँ राखेका चाहिँ पैसाहरू आज चाहिँ डुबेको छ। कसले फिर्ता दिन्छ हाम्रो पैसा? यो भन्नुहोस् त तपाईँले।
त्यो त राज्यले दायित्व वहन गर्नुपर्छ भन्ने विषय उठाउनु भयो नि त।
होइन, राज्यले त पायो भने उल्टै लुट्छ, हाम्रो उल्टै चाहिँ कर भनेर के भनेर लगेको छ?
अब खाने र खुवाउने विषयको त कानुनले चाहिँ छिद्र केलाउँदाखेरि प्रमाणित होला नि त। प्रमाणित भएपछि खाने मान्छेले तिर्ने हो नि त।
होइन, यो विषयमा चाहिँ तपाईँहरूको अनुसन्धान, तपाईँको बहस,
समग्रमा आम जनसरोकारको विषय चाहिँ के हो भने एउटा तल्लो निमुखा चाहिँ अब चाहिँ आर्थिक रूपमा चाहिँ कमजोर एउटा सामान्य नागरिकको चाहिँ उठीबासै लाग्ने स्थिति हुँदाखेरि चाहिँ तत्कालको लागि केही हदसम्म सोल्युसन गर्नको लागि राज्यले एउटा चाहिँ आर्थिक चाहिँ एउटा प्याकेज लिएर, अनुदानको प्याकेज लिएर, राहत प्याकेज लिएर भए पनि पहिला चाहिँ अब डाक्टर बाबुराम भट्टराई चाहिँ को नेतृत्वमा सरकार हुँदाखेरि कृषि लोन 30,000सम्म चाहिँ जो एउटा चाहिँ उन्मुक्ति दिएको थियो, मिना दिएको थियो, त्यस्तै एउटा राहत प्याकेज लिएर राज्यले चाहँदाखेरि सक्छ। अहिले पनि नसक्ने भन्ने होइन।
अनि त्यसको नेतृत्व राजसभाले गर्नु पर्यो, रवि लामिछानेले गर्नु पर्यो भन्ने जनताको माग छ।
तर के चाहिँ हो भन्दाखेरि, तर के चाहिँ हो, के चाहिँ त्यो त पछि हुन्छ, अहिले माग मात्रै भएर भएन नि त, त्यो सिस्टमले आउनु पर्यो नि त, अधिकार र शक्तिमा पुग्नु पर्यो, निर्णय गर्ने हैसियतमा पुग्नु पर्यो।
तपाईँ तयार हो?
माग भयो भन्दैमा त हुँदैन।
होइन, तर उहाँहरूको आवाज त उठाइदिन सक्नुहुन्छ नि संसददेखि सदनदेखि
आवाज त उठाइरहेछ नि, सबभन्दा बढी उठाउने को त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकै लिडरहरू नि त।
तर तपाईँहरू त रवि सभापतिज्यूलाई छुटाउनु पर्यो, छुटाउनु पर्यो, छुटाउनु पर्यो, त्यही मात्र आवाज सुनिन्छ।
छुटाउनु पर्यो भन्ने त एउटा कानुनको पाटोबाट ट्रायलमा चाहिँ न्यायिक चाहिँ स्वच्छ सुनवाई हुनु पर्यो। उहाँको दोष छ चाहिँ दोषी हो भने कानुनी रूपमा कारवाही गर्नु पर्यो, निर्दोष हो भने जबरजस्ती दोषी ठहराउने खालको बदनियत राखेर राज्य लाग्नु हुँदैन, राज्य आतङ्क हुनु हुँदैन भन्ने विषय पो हो त, यो त न्याय मार्नु हुँदैन भन्ने विषय पो त हो र।
होइन, राज्य लागेको रहेछ, राज्य लागेको रहेछ त, राज्यलाई आतङ्क मचाएको रहेछ त। आजको फैसलाले के भन्छ, हिजोको फैसला ठ्याक्कै भन्छ।
अनि राज्य नलागेको भएदेखि त राज्य त अहिले त तपाईँको सरकारको तर्फबाट त सिधै तपाईँको सिङ्गो विभिन्न चाहिँ इस्युजहरू उठाउँदै मुद्दा चाहिँ अभियोजन दर्ता गर्दै लानु खोज्यो, तर न्याय त मरेको छैन, कानुन त न्याय क्षेत्र त छुट्टै छ। राज्यको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको तिनवटा अङ्गमध्ये न्यायपालिकामा त स्वच्छ सुनवाई हुने इन्भाइरोमेन्ट छ, न्याय मरेको छैन, त्यहाँ त न्यायमूर्ति बसेको छ।
भन्ने विश्वास, एउटा आदर्श जनविश्वास चाहिँ टुटेको छैन भन्ने एउटा चाहिँ भाष्य चाहिँ प्राप्त भयो भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, भनेपछि जस्तो अब चाहिँ नि हामी कुराकानीकै क्रममा छौँ, जस्तो अहिले जुन प्रकारको अवस्थाहरू सिर्जना भयो, अब यसले कस्तो खालको चाहिँ नि स्थितिहरू, कस्तो खालको अवस्था सिर्जना गर्छ?
अब राजनीतिक भन्नुभएको कि कानुनी भन्नुभयो कि हजुरले होइन, कानुनी हो भने कानुनको कार्यविधि आफ्नो पुर्याउने विषय छँदैछ। राजनीतिक रूपमा चाहिँ एउटा सेन्टिमेन्ट क्रिएट गर्ने र एउटा चाहिँ जुन अब राजनीतिक चाहिँ दलहरूको विषयमा हेर्दा चाहिँ आफ्नो आफ्नो ब्रान्ड लिएर मार्केटमा कसरी चाहिँ अब जनताको सेन्टिमेन्ट लिन सकिन्छ, कुन आधारबाट चाहिँ सफल हुन्छ भन्ने खालको आफ्नो आफ्नो पार्टीको रणनीति होला। तर यो अहिलेको कन्डिसनले चाहिँ भोलि चाहे यो चाहिँ मुद्दाको ट्रायलले चाहिँ चाहे माननीय रवि लामिछाने अहिले त निलम्बनमा हुनुहुन्छ होइन, उहाँलाई तपाईँको
होइन, उहाँको अब संसद पद के हुन्छ तपाईँले ठ्याक्कै भन्नु, छातीमा हात राखेर भन्नुहोस् अब।
संसद पद त अहिले निलम्बन जुन गर्नुभएको छ त्यो निलम्बन पनि निलम्बन फुकुवाको चाहिँ अब विषयमा उच्चमा चाहिँ रिट हालेको भए त्यसको एउटा चाहिँ आउँथ्यो होला। अब त्यो संसद पद अहिले संसदको रूपमा काम नगर्नु नगराउनु भन्ने एउटा निलम्बन भनेको त्यति मात्रै हो, त्यो बर्खास्ती होइन। भोलि चाहिँ तपाईँको मुद्दाको चाहिँ अब यो वर्षौँ लाग्न सक्छ पैसा लाउन होइन, अभियोजन त दर्ता भएको छ, भर्खर चाहिँ स्टार्टिङ पोइन्ट भएको छ, यसको जबै अङ्ग पुरा गर्दा त वर्षौँ लाग्न सक्छ, त्यतिखेर त कार्य अवधि सिद्धिएला होइन। त्यो स्थितिसम्मलाई हेर्दाखेरि त्यो कार्य अवधि सिद्धिनुभन्दा अगाडि नै अहिले जुन भएको चाहिँ जुन विषय छ त्यसलाई चाहिँ एउटा पाटो चाहिँ लगाइहाल्नुपर्छ अथवा उहाँलाई चाहिँ काम गर्ने इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ भनेर उच्चमा रिट हाल्नु पर्थ्यो, त्यो चाहिँ ढिला हाल्नु भएको छैन। सम्बन्धित चाहिँ अब हाल्ने पक्षले जान्ने विषय हो त्यो चाहिँ है।
होइन, उहाँको संसद पद पनि फर्किन्छ अब
फर्किन्छ नि, किन नफर्किनु, फर्किन सक्दैन। फौजदारी दायित्वबाट फैसला भएन भने आधिकारिक रूपमा क्रिमिनल केसमा उहाँ चाहिँ दोषी ठहर भएन भने त कुनै कानुनले नै उहाँलाई छेक्ने विषय नै छैन नि।
भनेपछि रवि लामिछानेको हातमा अब लड्डु नै लड्डु जताबाट चारैतिरबाट।
अब लड्डु नि लड्डु हुन्छ हुँदैन भन्ने अब विषय भोलि फैसलाले बताउँछ।
होइन, तपाईँहरू आशावादी हुनुहुन्छ नि?
कानुनको सबै अङ्ग पुरा आशावादी छौँ नि त्यो त। अब अहिले ग्रिन सिग्नल चाहिँ येल्लो सिग्नल आइसक्यो भने हिजोको चाहिँ फैसलाको एउटा उत्सव भने चाहिँ रासोपा वृत्तमा चाहिँ उत्सव मनाउनु भनेको एउटा चाहिँ सिग्नल आयो है अब भन्ने विषय हो।
होइन, श्रीमानले त्यसो भने अदालतमा तपाईँहरूले बहस पैरवी गर्नुभयो, विद्वान वकिल साहबहरूले गर्नुभयो, होइन, श्रीमानले के के आधारमा टेकेर उहाँलाई चाहिँ धरौटीमा छोड्न रिहा गर्नुभयो?
हजुर, म उहाँको मुद्दामा बहस गर्न जान भ्याइनँ।
हो।
म त्यहाँभित्र चाहिँ बसेको मेरो चाहिँ वकालतनामा भए तापनि म काम विशेषले पोखरा जान भ्याइनँ। सायद भोलिको चाहिँ पछि सन्डेको विषयमा चाहिँ सायद म पनि जान्छु होला, त्यतिखेर त्यो विषयमा चाहिँ गरौँला। त्यहाँभित्र भएको विषय के के छ अन्य चाहिँ त्यहाँ बहस गर्नुहुने वकिल साहबहरूले भन्नुभएको छ, यहाँहरूले सुन्नुभएकै होला।
होइन, तर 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 चाहिँ नि उहाँलाई धरौटीमा छोड्नुको आधारहरू के के हुन सक्छन्?
धरौटीमा छोड्नुको आधार भनेकै जम्मै आर्थिक विषय मात्रै आयो। अहिले कतै त्यो गोर्खा मिडिया प्रणालीमा गएको बजेट जो भनेको छ त्यो चाहिँ रवि लामिछाने त्यहाँ चाहिँ प्रबन्ध निर्देशकको रूपमा कार्यरत हुँदाखेरि उहाँले काट्नु भएको चिटको दायित्व, जुन यो चेकको चाहिँ दायित्व, आर्थिक दायित्व उहाँले बेहोर्नु पर्ने हुन नि सक्ने भए, नहुन नि सक्ने भए। हुन सक्ने भयो भने त भोलि अहिले छोडिहाल्दाखेरि चाहिँ पछि चाहिँ धरौटी खुलाउनु फेरि थप अदालतले चाहन सक्ने विषय त छँदैछ होइन, त्यसको दायित्व बेहोर्न पर्ने हुन सक्छ भनेर त्यो डिपोजिटको रूपमा चाहिँ धरौटी राखेर चाहिँ उहाँलाई अनुमति दिएको विषय हो। अहिले चाहिँ यो बाहिरै बसेर चाहिँ मुद्दाको प्रतिवाद गर्ने अवसर दिया हो, अरू केही पनि होइन।
भनेपछि अवसर दिया हो। अब यो अवसरलाई कसरी सदुपयोग गर्ने?
हो, अवसरलाई सदुपयोग गरेर डिफेन्स गर्ने हो, बाहिर बसेर आफ्नो भएसम्मको आफूसँग चाहिँ भएको आधार प्रमाण प्रस्तुत गर्ने हो। राज्यले अभियोजन दर्ता गर्दा के के भए छिद्र छिद्र खोजेर चाहिँ अब प्रमाण खोजिरहेको छ राज्यले, भेटेमा ठहर गरेर लाने हो, भएन भने क्लिन चिट पाउने हो।
होइन, अन्तिममा अब चाहिँ नि जसरी रवि लामिछानेले हिजो चाहिँ धरौटीमा रिहा हुनुभयो, यसले हजुर
अब अहिलेसम्म चाहिँ मलाई के लाग्छ भने चाहिँ अब जाने सुनेसम्म चाहिँ अब फरेन्सिक ल्याब टेस्ट हेर्दाखेरि पनि त्यसमा चाहिँ रवि लामिछानेज्यूको चाहिँ त्यो चाहिँ हस्ताक्षर नै कृत्य भएको हुनाले त्यो चाहिँ प्रमाणग्राह्य छैन भन्ने खालको एउटा विषय आएछ। ती विषयहरू र अन्य
होइन, फेरि हिजो चाहिँ नि होइन, हिजो कान्तिपुरमा आएको समाचार अनुसार चाहिँ त्यो चाहिँ सकली नै हो भन्ने कुरा आयो नि त।
अब कान्तिपुरको समाचारको विषयमा अहिले
घरि नक्कली घरि सकली, यो के हो? जनतालाई किन भ्रममा पार्दै हुनुहुन्छ तपाईँहरू?
अब कान्तिपुरको विषय चाहिँ अब हिजो त्यसरी अब समाचारमा आयो, फेरि माननीय रवि लामिछानेलाई चाहिँ जमानीमा छुट्टो है भन्ने खालको विषय चाहिँ लेख्न भ्याए जस्तो लागेन होइन। त्यो चाहिँ एउटा नियोजित ढङ्गले एउटा मिडिया नै एउटा प्रायोजित भए जस्तो भएर लागेछ।
अब अन्तिममा
र कान्तिपुर मिडियाले पनि राष्ट्रको चौथो अङ्कको स्वतन्त्र पत्रकारिताको एउटा चाहिँ मिडिया सञ्चारकर्मीको भूमिका निर्वाह गर्नुपर्छ, यो गर्नु पर्थ्यो भन्ने लाग्छ। एउटा चाहिँ व्यक्तिमाथि खनिएर, एउटा पात्रमाथि खनिएर, एउटा व्यक्तिलाई सकेर जित्नु केही पनि छैन।
होइन, अन्तिममा वकिल साहब, जस्तो अब जसरी हिजोको चाहिँ फैसला आयो, उहाँलाई धरौटीमा छोड्ने आदेश आएसँगै उहाँलाई चाहिँ नि प्रतिशोध साधेर फसाउन खोजिएको भन्ने पुष्टि भयो हो त?
हजुर,
अब हिजोको फैसलाले के भन्छ, ट्याक्कै भन्नुहोस् तपाईँले।
प्रतिशोध हो कि भन्ने खालकोसम्म चाहिँ अब मोटामोटी गेस भयो। प्रतिशोध पुष्टि त अब पर्सि अब फैसलाले गर्छ चाहिँ पर्सि हो होइन भन्ने विषय चाहिँ अब फरक फरक अड्डामा विभिन्न चाहिँ मुद्दाहरू सिर्जना गरेर घुमाइरहँदा उहाँलाई यत्रो 84 दिनसम्म चाहिँ न्यायिक हिरासतमा राखिरहनु पर्ने खालको प्रकृतिको मुद्दा नहुँदाखेरि यो प्रतिशोध हो भन्ने खालको सामान्यतया स्वाभाविक रूपमा आकलन गर्ने एउटा बिच वातावरण थियो।
तर पुष्टि नै त भएको छैन।
तर हिजोको फैसलाले चाहिँ यो प्रतिशोध भए तापनि न्यायको चाहिँ कानुनको चाहिँ नजरमा अड्डामा प्रवेश गरिएको चाहिँ विषयलाई चाहिँ न्यायको स्वच्छ सुनवाई, निष्पक्ष न्याय सम्पादनमा चाहिँ वातावरण इन्भाइरोमेन्ट छ है भन्ने खालको म्यासेज चाहिँ हिजो दिएको छ। पछि चाहिँ अब ठहर भएर जाने विषय त पछि होला।
हुन्छ, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद। यहाँको चाहिँ मिडिया र उसले अवसर दिनुभयो, यहाँहरूलाई सबैलाई युनिटलाई धन्यवाद।